बालेन शाह देश र जनताको पक्षमा छन्, दिनदुखी गरिब नेपाली जनताको पक्षमा छन्, जसले उनलाई यो विरुद्धको त्यो यो जुन हावा फैलाइरहेको छ र सरकारभित्रैबाट बालेनलाई बदनाम गराउने जुन एउटा रणनीतिक अनुरूप देशी विदेशी शक्ति लागेका छन्, त्यसलाई फेल गराउन बालेन र बालेनको टिम काफी छ। अनि अर्थमन्त्री पढे लेखेको हुन्, डाक्टर स्वर्णिम वाग्ले नाम भयो, म उनलाई अर्थविज्ञको रूपमा लिन्न। उनको अर्थविज्ञ त उनले योभन्दा अघिल्लो संसद कार्यकालमा 1 लाख सेनाको कारण नेपालले भार बोक्यो, नेपाल धनी हुनु नहुनुमा सेना प्रमुख कारक हो र सेनालाई धेरै खर्च गर्नु पर्यो नेपालले भनेर सेनै नराख्ने अथवा सेनालाई 10,000 20,000मा घटाउने भनेर उनले आफ्नो अर्थविज्ञ रूप जुन प्रस्तुत गरेको थियो नि, ती यिनी अर्थविज्ञ हुने कि हरिलठक एउटा 8 क्लास फेल बराबरको मान्छे हुन् भन्ने हामीले त्यो मैले त त्यतिखेर चर्को विरोध गरेको। सुन्नुहोस्, सामान्य प्रधानमन्त्री बाहेक अलमोस्ट मन्त्रीहरू र सांसदहरू तपाईँको कुनै न कुनै पार्टीबाट आएका छन्। सामान्य प्रधानमन्त्री चाहिँ तपाईँको न्युट्रल स्वतन्त्रबाट आएका हुन्। सुन्नुहोस् है, अब रवि लामिछाने पनि स्वतन्त्रबाटै आएका हुन्। अब यिनीहरू बाहेक अलमोस्ट तपाईँको काङ्ग्रेस, एमाले, माओवादी पुराना पार्टीबाटै आएका हुन्, कति राप्रपाबाट आएका छन्। अनि उनीहरूले त तपाईँको उनीहरूमा त त्यो सरकारमा हुँदाखेरि गरेको धङधङ्गी अपराध, भ्रष्टाचार होइन, राष्ट्रघात त्यो त बाँकी नै हुन्छ नि। स्वर्णिम वाग्ले त नेपाली काङ्ग्रेसको नेता नै हो। विनोद चौधरीसँगको टसलमा विनोद चौधरीलाई टिकट दिएर यिनलाई नेपाली काङ्ग्रेसले टिकट नदिएपछि रिसको झोकमा रासपा पार्टी प्रवेश गरेका होइन। अर्थमन्त्री गैर जिम्मेवार भएर अर्थमन्त्रीलाई ती उद्योगी व्यवसायीहरूले विश्वास गरेनन्।
गर्दैछ नि त।
अर्थमन्त्रीलाई विश्वास नगरेकै कारणले उनीहरू सिधै कुनै पनि व्यक्तिहरू नेपालका तपाईँका नेपालीहरूको नेचर के छ भने प्रमुखलाई भेट्न पाइन्छ भने कहाँ यो सहायकहरूलाई भेट्ने भन्ने हुन्छ, वा अर्थमन्त्रीलाई भेट्यो उसले सुन्नु पनि पर्यो नि त। सरकारभित्रकै गद्दारहरू पनि चिनिसकेका छन् बालेन शाहले। सरकारभित्रकै गद्दार, पार्टीभित्रकै गद्दारहरूलाई पनि बालेन शाहले चिनिसके, हेर्नुहोस् समय त लाग्छ नि। अनि उनले आफ्ना आगामी कदमहरू यसै गरी अगाडि बढाएका छन् र आफै एक्टिभ भएर नसुतिकन अहोरात्र खटिएर देश र जनताको पक्षमा लागेका छन्। यस मानेमा नेपाली जनताको जोरदार साथ छ। नेपाली जनतालाई अहिलेको एज it is समयमा सबैभन्दा बढी विश्वास कसैको छ भने त्यो सम्मान्य प्रधानमन्त्री बालेन शाह नै हो। यस विरुद्ध गतिविधि गर्ने रासोपा होस् कि राप्रपा होस् कि काङ्ग्रेस, एमाले, माओवादी होस् कि वा जोसुकै होस्, जसले दुष्प्रयास गर्छ त्यो विरुद्ध नेपाली जनता अघि बढ्छन्।
मनोज सर, स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अहिले सरकारले गल्ती गर्न सक्छ तर त्यसलाई सच्याउन पनि सक्छ भनेर चाहिँ बालेन शाह एउटा उदाहरण बनेका छन् हैन। संसारकै अर्थविद भनेर चिनिने अर्थमन्त्रीले ल्याएको त्यो एउटा करको नीति जसमा लासले पनि मरेपछि पैसा तिर्नुपर्ने थियो, अहिले चाहिँ सरकारले त्यसलाई सच्याएका छन्। यो विषयलाई कसरी लिनुभएको छ?
बडो राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा मैले यो मनदेखि यस विषयमा आफ्नो पनि एउटा धारणा बनाएका थिएँ। सरकारले गल्ती गर्न सक्छ, जस्तै सरकार प्रमुख मान्य प्रधानमन्त्री बालेन शाह हो। सरकार भनेको बालेन शाहसँगै जोडिएर अहिले 16-17 जना मन्त्रीहरू पनि पर्छन् होइन। अब यो समग्रमा सबै मन्त्रालयले के के निर्णय गर्छ, कसरी अगाडि बढ्छ, त्यो पहिले नै सबै प्रधानमन्त्रीले नहेरेको हुन सक्छन्, प्रधानमन्त्रीसँग लुकेर पनि धेरै कामहरू भएको हुन सक्छन्। यो मानेमा जब जनताको तपाईँको एउटा आवाज प्रधानमन्त्रीको कानमा पुग्छ, विरोधका आवाजहरू, अनि प्रधानमन्त्रीले त्यहाँ सुन्नुपर्ने हुन्थ्यो। यो 35 वर्ष इतिहासमा नेपालमा जनताको आवाज सुन्ने कोही प्रधानमन्त्री खोजेर बत्ती बालेर खोजेर पनि भेटिएको थिएन। तर यहाँ जुन कर प्रणालीमा, जुन शिक्षामा र स्वास्थ्यमा लाससँग पनि करको विषयमा सोच्दै नसोची एउटा जनतालाई तपाईँको ढाड सेक्ने काम गर्ने प्रयास जुन अर्थमन्त्रीबाट भएको थियो, त्यो जब जनताको यसमा जोरदार विरोध भयो, आवाज आयो, त्यो विरोधको आवाज प्रधानमन्त्रीको कानमा पुगेर उनले अर्थमन्त्रीलाई सोधे सोधेनन् थाहा छैन, सोधेर पनि अर्थमन्त्रीले फिर्ता लिन भने होलान्, तर स्ट्याटस लेखेर, किनभने सरकार प्रमुख प्रधानमन्त्री हो, प्रधानमन्त्रीको सहायक हो यो अर्थमन्त्री भयो, गृहमन्त्री भयो, अन्य विभिन्न मन्त्रालयहरू छन् नि, त्यो प्रधानमन्त्रीलाई सहयोग गर्ने तपाईँको सहायक मन्त्रीहरू हुन् उनीहरू, उनीहरू आफैमा कार्यकारी प्रमुख होइनन्, बुझ्नुभयो नि। कार्यकारी प्रमुख चाहिँ सामान्य प्रधानमन्त्री हो र प्रधानमन्त्रीको कुरा सुन्नुपर्छ। यसमा किन प्रधानमन्त्रीसँग उनले ढिट गर्न खोजे वा जुझ्न खोजे वा लड्न खोजे, यो कर प्रणालीलाई किन यिनी जबरजस्ती एउटा जनतालाई दुःख दिने बर्बरता अपनाउनतिर लागेका थिए, यस विषयमा खोजी नीति होला र यसको सजाय के पाउनु पर्ने हो त्यो अर्थमन्त्रीले पनि पाउलान् होइन। तर सामान्य प्रधानमन्त्रीले सरकारको कान छ र सरकारले सुन्न सक्छ र सरकार सचिन पनि सक्छ भनेर एउटा इतिहासमै पहिलो ज्वलन्त उदाहरणको रूपमा लिएका छन्। यो एउटा मात्रै घटना छैन नि फेरि, बुझ्नुभयो नि। सुकुम्बासी काण्डमा पनि व्यापक विरोध भइसक्यो, व्यवस्थापन बेगरको त्यो घर भत्काउने काण्डबाट प्रधानमन्त्री पछि सरेकै हुन्। सुन्नुहोस्, यस्ता धेरै घटनाहरू छन् जुन घटनाबाट चाहिँ सरकारले सचिएर जनताको पक्षमा निर्णय गरेको छ र जनताले वा बालेन शाह भनेर भनेपछि बालेन त्यसै बालेन होइनन्, सबै बालेन बन्न सक्दैनन्। त्यसैले खुलेर उनी अहिले खुलेर राजासहितको प्रजातन्त्रको पक्षमा छैनन्। म कट्टर राजा राजतन्त्र चाहने मान्छे भइराख्दाखेरि पनि देश र जनताको पक्षमा डेलिभरी दिने सवालमा नो कम्प्रोमाइज अभियानमा छन् बालेन शाह। सुन्नुहोस्, र यो देशको सबैभन्दा ठुलो भ्रष्टाचार विरोधी अभियन्ता अहिले कोही छ भने त्यो सम्मान्य प्रधानमन्त्री बालेन शाह हो। म छाती ठोकेर भन्छु, उनी मभन्दा पनि ठुलो भ्रष्टाचार विरोधी अभियन्ता हुन् र हामी भाग्यमानी हुनुपर्छ, नेपाली जनताले जुरुक्कै उठेर सहयोग गर्नुपर्छ। देशको सबैभन्दा ठुलो कार्यकारी पदमा बसेका प्रधानमन्त्री नै भ्रष्टाचार विरोधी सबैभन्दा ठुलो अभियन्ता भइराख्दाखेरि यो देशमा भ्रष्टाचारीको त हायलकाल हुने नै भयो, भागाभाग हुने नै भयो, त्यो राजसभाभित्रकै किन नहुन्? जस्तै अहिले हेर्नुहोस् न, स्वर्णिम वाग्लेले यो कसको इन्ट्रेस्टमा यो लिएर आएका थिए होलान्? बीवाइडी गाडी काण्डमा उनको काण्ड के हो त? यो छानबिन हुन्छ र समय आयो भने यिनी जेल पनि जान सक्छन्। यस होइन, यो कुराहरू अगाडि बढिकन सामान्य प्रधानमन्त्रीले वास्तवमा सरकारको कान हुन्छ र सरकारले सुन्न सक्छ र बालेन शाहले सुन्छ र बालेन शाह देश र जनताको पक्षमा छन्, दिनदुखी गरिब नेपाली जनताको पक्षमा छन्, जसले उनलाई यो विरुद्धको त्यो यो जुन हावा फैलाइरहेको छ र सरकारभित्रैबाट बालेनलाई बदनाम गराउने जुन एउटा रणनीतिक अनुरूप देशी विदेशी शक्ति लागेका छन्, त्यसलाई फेल गराउन बालेन र बालेनको टिम काफी छ।
हैन, यति ठुलो अर्थविद अनि लासमाथि पनि उहाँले यो कर लगाउनु भएको छ, यो के बालेन शाहलाई फेल गराउन ल्याएको नीति हो कि यो अर्थविदले जानी जानी ल्याएको नीति हो कि के होला यो त?
अनि अर्थमन्त्री पढे लेखेको हुन्, डाक्टर स्वर्णिम वाग्ले नाम भयो। म उनलाई अर्थविज्ञको रूपमा लिन्न। उनको अर्थविज्ञ त उनले योभन्दा अघिल्लो संसद कार्यकालमा 1 लाख सेनाको कारण नेपालले भार बोक्यो, नेपाल धनी हुनु नहुनुमा सेना प्रमुख कारक हो र सेनालाई धेरै खर्च गर्नु पर्यो नेपालले भनेर सेनै नराख्ने अथवा सेनालाई 10,000 20,000मा घटाउने भनेर उनले आफ्नो अर्थविज्ञ रूप जुन प्रस्तुत गरेको थियो नि, ती यिनी अर्थविज्ञ हुने कि हरिलठक एउटा 8 क्लास फेल बराबरको मान्छे हुन् भन्ने हामीले त्यो मैले त त्यतिखेर चर्को विरोध गरेको। सुन्नुहोस्, अर्थविज्ञले सङ्घीयता राम्रो छ, सेना घटाउनुपर्छ भन्छ त, तर त्यस कुरालाई यिनी सचिएर व्यापक आलोचना भएपछि पछिल्लो अवस्थामा त सङ्घीयता विरुद्धमा लागेका छन् भनेर सुन्छु, यो चाहिँ स्वागत योग्य नै छ। तर सामान्य प्रधानमन्त्री अहिले 3 करोड नेपाली जनताको ढुकढुकी हुन्। उनको सल्लाह गरेर उनीसँग सल्लाह लिएर राइट म्यान राइट प्लेस भने जस्तै कुन काम गर्दा सही हुन्छ उनको र उनको टिमसँग सल्लाह लिएर अगाडि बढ्नुपर्नेमा यिनी आफू खुसी खोइ कुन शक्ति राष्ट्रको वा कुन शक्ति केन्द्रको इन्ट्रेस्टमा अगाडि बढेको छैन मलाई थाहा छैन। सुन्दैछु प्रधानमन्त्रीसँग हुन्छ नि जोरी खेल्ने दुष्प्रयास गर्दैछन् अरे। तपाईँ उनको सहायक हो अर्थमन्त्रीज्यू, तपाईँ उनको नेता होइन। अहिले यो देशको सबैभन्दा ठुलो नेता नै सामान्य प्रधानमन्त्री हो।
हैन, त्यसमा हामी आउने नै छौँ, तर अर्थमन्त्री अहिले काङ्ग्रेसबाट आएका हुन् पछिल्लो समयमा चाहिँ हैन। अहिले जनतामा कस्तो खालको एउटा भाष्य निर्माण भएको छ भन्दा यो चाहिँ काङ्ग्रेसले पनि खेलेको खेल हुन सक्छ जस्तो पनि जनताले सोचिरहेका छन्।
होइन, जसले सामान्य प्रधानमन्त्री बाहेक अलमोस्ट मन्त्रीहरू र सांसदहरू तपाईँको कुनै न कुनै पार्टीबाट आएका छन्। सामान्य प्रधानमन्त्री चाहिँ तपाईँको न्युट्रल स्वतन्त्रबाट आएका हुन्। सुन्नुहोस् है, अब रवि लामिछाने पनि स्वतन्त्रबाटै आएका हुन्। अब यिनीहरू बाहेक अलमोस्ट तपाईँको काङ्ग्रेस, एमाले, माओवादी पुराना पार्टीबाटै आएका हुन्, कति राप्रपाबाट आएका छन्। अनि उनीहरूले त तपाईँको उनीहरूमा त त्यो सरकारमा हुँदाखेरि गरेको धङधङ्गी अपराध, भ्रष्टाचार होइन, राष्ट्रघात त्यो त बाँकी नै हुन्छ नि। स्वर्णिम वाग्ले त नेपाली काङ्ग्रेसको नेता नै हो। विनोद चौधरीसँगको टसलमा विनोद चौधरीलाई टिकट दिएर यिनलाई नेपाली काङ्ग्रेसले टिकट नदिएपछि रिसको झोकमा राष्ट्रपा पार्टी प्रवेश गरेका यिनी होइन। यिनी गगन थापाको सबैभन्दा विश्वासपात्र, यिनलाई बोकेर हिँडेकै कारणले गगन थापा पनि राष्ट्रिय नेपाली काङ्ग्रेस पार्टीमा शेरबहादुर देउवा सामने अप्ठ्यारो परेका थिए। अब यो पात्रले सबै कुरो सही गर्छ भन्ने कुरा छैन, किनभने यस विषयमा नेपाली जनता सचेत हुनुपर्छ र सामान्य प्रधानमन्त्री सबैभन्दा बढी सतर्क छन् क्या। त्यो भएर अर्थमन्त्रीले नै तपाईँको गडबड गऱ्यो भने त सरकार त्यसै असफल हुन्छ, किनकि अर्थ मन्त्रालयबाट नै सम्पूर्ण मन्त्रालयमा जाने बजेट हो, सरकारलाई जाने बजेट हो। अब अर्थमन्त्रीले आफू खुसी गर्ने कि प्रधानमन्त्रीलाई सोधेर निर्णय गर्ने त? जस्तै लोकसेवा सम्बन्धी तपाईँको कर्मचारी भर्ना केन्द्रमा भर्नाको कुरा पनि व्यापक विरोध भयो। जनताहरू युवाहरू विदेश पलायन हुने सम्भावना प्रबल भयो, किनभने एक वर्षलाई तपाईँको लोकसेवा नखोल्ने निर्णय गरेको थियो नि सरकार। सरकार हतारमा त्यसबाट पनि पछि हट्यो। त्यो सामान्य प्रधानमन्त्री पछि हटेको हुन्, किनकि उनले बुझेका छन् उनी युवा पलायन गर्ने पक्षमा छैनन्। उनी विदेशमा भएका युवाहरूलाई पनि नेपालमै उद्योग कल कारखानालाई खोलेर वा पुरानो उद्योग कल कारखानालाई पुनर्जीवित गरेर नेपालमा तपाईँको हजारौँ लाखौँ रोजगारीको सिर्जना गर्ने अभियानमा एकदम अन्तिम चरणमा पुगेका छन् सामान्य प्रधानमन्त्री बालेन शाह। सुन्नुहोस्, भ्रिकुटी कागज कारखानादेखि लिएर तपाईँको गोरखाली टायर उद्योगदेखि लिएर तपाईँको जुट मिल होइन, जनकपुर चुरोट कारखाना, यी सारा कम्तीमा तपाईँको एक दर्जन उद्योग कारखाना खोल्नलाई सरकारले एकदमै होमवर्क गरिरहेछ। 6वटा उद्योग कारखाना त यही आर्थिक वर्षमा तपाईँको हेटौँडा कपडा उद्योग भयो होइन, तपाईँको म त भन्छु रोपवेलाई पनि एक्टिभ गराउनुपर्छ क्या। रोपवे जुन तपाईँको हेटौँडादेखि यो चौबारसम्मको रोपवे थियो नि, गिर्जाले उद्घाटन गरेका बनेका, तर गिर्जाले नै बन्द गराएका रोपवे छ क्या त्यहाँ, त्यसलाई पनि स्टार्ट गराउनुपर्छ, किनकि काठमाडौँ उपत्यकाको धेरै महँगी कम हुन्छ यदि त्यो सुरु भयो भने होइन। यो मानेमा अगाडि बढेका छन्। तपाईँ हेर्नुहोस् सामान्य प्रधानमन्त्री कति सिरियस छन् राष्ट्रको सवालमा। अहिले लगातार पछिल्लो हप्तादेखि यिनी आज पनि 3 चरणको उनको मिटिङ भेटघाट छ। चिया उद्यमीहरूसँग हेर्नुहोस् होइन, तपाईँको कपडा र तपाईँको त्यो जुत्ताहरूको उद्यमीहरूसँग भेटघाट भइसकेको छ, अर्ग्यानिक उद्योगपतिहरूसँग उनको भेटघाट भइरहेछ।
अनि यिनीहरूसँग भेट्नुपर्ने त अर्थमन्त्रीले होला नि त, बालेन शाहले चाहिँ किन भेट गरिरहेका छन्? कि त अर्थमन्त्रीले राजीनामा दिएको भन्ने विषय बाहिर आउनु पर्यो। अनि निजी यो क्षेत्रका जुन व्यवसायी हुन्छन् यिनीहरूलाई त अर्थमन्त्रीले भेटेर उनीहरूसँग अर्थमन्त्रीले डिस्कस गर्नुपर्ने ठाउँमा चाहिँ बालेन शाहले किन गर्दैछन् त?
होइन, अर्थमन्त्री गैर जिम्मेवार भएर अर्थमन्त्रीलाई ती उद्योगिक व्यवसायीहरूले विश्वास गरेनन्। अर्थमन्त्रीलाई विश्वास नगरेकै कारणले उनीहरू सिधै कुनै पनि व्यक्तिहरू नेपालका तपाईँका नेपालीहरूको नेचर के छ भने प्रमुखलाई भेट्न पाइन्छ भने कहाँ यो सहायकहरूलाई भेट्ने भन्ने हुन्छ, वा अर्थमन्त्रीलाई भेट्यो उसले सुन्नु पनि पर्यो नि त। उनी त राष्ट्रघात गर्न आएको हुन्, यो देशमा देशद्रोह गर्न आएको हुन्। अब रविले के मानेमा यो मान्छेलाई विश्वास गरिरहेछन् रवि लामिछानेले मलाई थाहा छैन, तर स्वर्णिम वाग्ले कहीँ कतैबाट पनि नेपाल र नेपालीको हितमा काम गर्न सक्ने मान्छे होइनन्। यिनी एउटा विज्ञको नाममा, राष्ट्रिय अन्तर्राष्ट्रिय अर्थ विज्ञको नाममा नेपालमा अर्को एउटा हुन्छ नि वितरणा मचाउन आएको जस्तो देखिन्छ। बालेन शाह जस्तो सशक्त प्रधानमन्त्री, भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्न नदिने प्रधानमन्त्रीको मन्त्रालयको अर्थमन्त्रीले यसरी दिनदहाडै तपाईँको देखिदेखि बिवाइडीमा करछली गरेर अरबौँको घोटाला गरेको कुरा छ। अब उनलाई संरक्षण फेरि रविले गरेका छन्। हेर्नुहोस् है यहाँ यो कस्तो विडम्बना छ क्या होइन। तर बालेन शाहको ठाउँमा अरू कुनै प्रधानमन्त्री भएको त गल्ती थियो नि, यिनीहरूले त पेलेको पेले गरेर लान्थ्यो होला नि त। तर जति जहिलेसम्म बस्छु यो पदमा म निष्कलङ्क भएर बस्छु, बरु म राजीनामा दिन्छु, तपाईँ आउनुहोस् पार्टी चलाउनुहोस्, ए सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु भनिदिएको भन्ने खबर छ प्रधानमन्त्रीले। अब प्रधानमन्त्री नै यस्तो निष्कलङ्क छन्, भ्रष्टाचार विरोधी अभियन्ता छन्, अब भ्रष्टाचार गर्ने मन्त्रीहरूले कसरी गर्ने मलाई देखाउनुहोस् त होइन। कति ठुलो टाउको दुखाइको विषय होला, टाउको दुखाइको विषय होला ती मन्त्रीहरू जसले भ्रष्टाचार गरेर सरकार बदनाम गराउन खोज्छन् वा आफूलाई ब्रह्मलुट गराउन खोज्छन्। सुन्नुभयो नि, यस मानेमा ती उद्योगपतिहरूलाई ती अर्थमन्त्रीसँग भेटघाट गरेर समस्या समाधान हुन्छ जस्तो लागेन क्या। तपाईँ गाली गर्नेले पनि नि मनमनी भित्रभित्रै प्रधानमन्त्रीलाई धन्यवाद दिन्छन्। विरोधीहरू काङ्ग्रेस एमाले माओवादी भित्रका कट्टर विरोधीहरू भेट्यो भने बरु मार्दैलान् उनीहरूले, किनकि मारेर आएको हुन् उनीहरू राजनीतिमा। तर मनभित्र चाहिँ देशले एउटा चाहिँ सपुत छोरा पायो है, यो बालेन शाह चाहिँ रहेछ, मरिकै डराउँदैन। पहिलो चुनावमा, पहिलो संसदीय चुनाव लड्ने नै उसले देशको सबैभन्दा शक्तिशाली नेता केपी ओलीसँग लड्यो, उसलाई हरायो, प्रधानमन्त्री बन्यो, उसैलाई जेल हाल्यो। सुन्नुहोस् है, यहाँ पहिलो निर्णय नै उसलाई हिरासत हालेर गर्यो नि त। यस्तो बाघ जस्तो हिम्मतिलो हामी भइदिएको भए हामीलाई पनि त नेपालीले जय जयकार गर्थ्यो होला नेपालीले भन्ने भित्र परेको होला क्या ती अपराधीहरूलाई, ती राष्ट्रघाती नेताहरूलाई, ती देशद्रोही नेताहरूलाई। गाली गर्ने आलोचकले पनि प्रशंसा गर्ने पात्रमा पर्छन् बालेन शाह, बुझ्नुभयो नि। त्यसकारण अर्थमन्त्री तपाईँ सचिनुहोस्, नभए तपाईँ राजीनामा दिएर खुरुक्क बाटो क्लियर गर्नुहोस्। प्रधानमन्त्रीले घोक्रो ठ्याक लगाएको राम्रो होइन तपाईँलाई,
भनेपछि अहिले सभापति र बालेन शाहबीच पनि टसमस चाहिँ चलिरहेको छ।
होइन। सभापतिको त प्रिय पात्र हुन् नि स्वर्णिम वाग्ले। डाक्टर साहब बजेट लेख्न थाल्नुहोस् भनेर त भनेका थिए नि त रवि लामिछानेले। अब म देख्दैछु तपाईँको भर्खर हेर्नुहोस् त, त्यो पार्टी निर्माण गर्ने मुकुल ढकाल महामन्त्रीको विषयमा उनले त्यस्ता गजेडीको कुरा नगरोस् भनेर हकारेको एउटा भिडियो हेर्नुहोस् त। यस्तो गैर जिम्मेवार पात्र हो, यसको त नेता हो त्यो, यो त पछि आएको हो नि। रासोपा भन्ने पार्टी त मुकुल ढकालले निर्माण गरेका हुन् होइन। मुकुल ढकालले के भनेको थिए? वैदिक सनातन हिन्दू अधिराज्यको पक्षमा नेपाली जनता छन्, सङ्घीयता खारेजीको पक्षमा नेपाली जनता छन् भनेर केही इस्युजहरू यिनीहरूले इन्डियन एम्बेसडरहरूलाई भेटेर गरेका केही देश विरुद्धका गतिविधिको बारेमा उनले एक्सपोज नगरेका थिए। तर रवि लामिछानेले काखी च्याप्नु पर्ने मुकुल ढकाललाई थियो, उसले काखी कसलाई च्यापे? देश विरुद्धको तपाईँको षड्यन्त्र गर्न आएको तपाईँको विभिन्न एनजिओ आइएनजिओमा जागिर खाएर आएका पात्र स्वर्णिम वाग्लेलाई काखी च्यापे। तर रिजल्ट त देखियो नि त, सरकारमा बसेको 4 महिना भएको छैन, स्वर्णिम वाग्लेले अरबौँको तपाईँको बिओडी काण्ड गराएका छन्। यो निष्पक्ष छानबिन हुनुपर्छ, यो बाहिर आएकै छैन।
अर्को कर प्रणाली मार्फत कसको इन्ट्रेस्टमा तपाईँको नेपाली जनताको ढाड सेक्न खोजेका थिए होला त, होइन? विरोध भयो, यो व्यापक विरोध भएपछि फिर्ता आएका छन्। अब अझै यस्तो दुई तिनवटा निर्णयहरू फिर्ता आउनुपर्ने छ, जुन विषयमा म जोरदार आवाज उठाउन चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यू, यो संसदहरूलाई स्वकीय सचिव राख्ने जुन त्यो निर्णय गरेको छ सरकारले, यो तत्काल फिर्ता लिन म आग्रह गर्छु। हेर्नुहोस्, आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो एउटा कस्तो लोभी हुँदो रहेछ नेपालीहरू। एकजना संसदले पनि त्यो बडप्पन देखाउन सकेन है, म यो लिन्न, म यसको विरोधमा छु भनेनन्। सुन्नुहोस् है,
अनि यो त पुरानै शैली जस्तै भयो नि, पहिलाले गर्दाखेरि चाहिँ बेठिक, अहिलेलाई गर्दाखेरि चाहिँ ठिक जस्तो भएन यो त।
होइन सुन्नुहोस्, यो संसदहरूले स्वकीय सचिव किन राख्नु पर्यो? मैले देखेको छु हाम्रो झोला बोक्ने हैसियत नराख्नेहरू अहिले सांसद भएका छन्, ती पात्रहरूलाई तपाईँको स्वकीय सचिव किन राखिदिनु पर्यो? फेरि स्वकीय सचिवमा आफ्नै सालोलाई राखिसकेको छ एउटा रासोपाको त्यो नेउपाने भन्ने सांसदले, आफ्नै सालोलाई। हेर्नुहोस्, अब सालोलाई 50,000 60,000 1 लाख रुपियाँ मासिक खर्च गराउनलाई हामीले कर तिर्दिनु पर्ने? तपाईँ आफै भन्नुहोस् त, जो त्यो के अरे यज्ञमणि नेउपाने भन्ने सांसदको उसको सालोलाई 60,000देखि 1 लाख रुपियाँ तलब तिर्दिनलाई जनताले कर तिर्दिनु पर्ने? सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई म हार्दिक आग्रह गर्छु, तुरुन्त खारेज गर्नु पर्यो। यसबाट पछि हट्नुहोस्, यो एकदमै अलोकप्रिय निर्णय हो। मलाई यो थाहा छ, यस विषयमा तपाईँलाई सबैभन्दा ठुलो चर्को दबाब रासोपाभित्रकै सांसदहरूबाट पर्यो अरे, रवि लामिछानेबाट पर्यो अरे भन्ने सुन्छु। रविजी, तपाईँहरू के भएको? किन तपाईँलाई स्वकीय सचिव चाहियो सांसदको लागि? 275 जना सांसदलाई क्यालकुलेसन गर्नुहोस् त, तपाईँको एकजनालाई 50,000 मासिक खर्च गऱ्यो भने 100 जनालाई गऱ्यो भने कति भयो? कति भयो?
कति भयो?
50 लाख भयो। मासिक कुरा गर्दैछु मैले, ध्यान दिनुहोस्। 100 जनालाई, 200 जनालाई कति भयो? 1 करोड भयो मासिकको कुरा। अनि 250 जनालाई कति भयो? यो 1 लाखसम्म खर्च हुन्छ यिनीहरूको, बुझ्नुभयो नि? अनि 100 जनाको 1 करोड, अनि अर्को 100 जना 1 करोड, 2.5 करोड, 3 करोड मासिक भार, वर्षको तपाईँको 25 करोडभन्दा बढी भार नेपाली जनताले उसको स्वकीय सचिव राख्नलाई, उसलाई मोजमस्ती गर्नलाई, उसलाई नोकर राख्नलाई हामीले तिर्दिनु पर्ने हो त? होइन नि। त सामान्य प्रधानमन्त्री यसमा अडिग हुनुहुन्थ्यो अरे, यसलाई धेरै लामो समयसम्म रोक्नु भयो अरे भन्ने सुन्छु है मैले। तर पदमा पनि बस्नु पर्यो, नेपाली जनतालाई पनि न्याय दिनु पर्यो। आफ्नै सांसदहरू आफू विरुद्ध बोल्न थालिसके, विपक्षी बोलेको बोलेको छन्। हेर्नुहोस् है, कस्तो गाह्रो हुने रहेछ क्या सरकार चलाउनलाई। अनि अन्ततगत हारेर हारल मिया सुगार खायो भने जस्तो देशको हितको लागि यो एउटा अप्रिय निर्णय पनि गर्नु पर्यो। यसबाट पछि हट्नुहोस् सम्माननीय प्रधानमन्त्रीजी। नेपाली जनताले नजिकबाट यसलाई निहालेका छन्। मलाई अचम्म के लाग्छ भने नि, यो संसदहरूलाई स्वकीय सचिव राख्ने विषयमा यो बुरुक बुरुक 5 हात उफ्रिने यो एनमरले पनि विरोध गरेन, यो रामबहादुर थापा बादलले पनि विरोध गरेन, यो प्रचण्ड जुन 17,000को हत्यारा भन्ने आरोप लागेको छ, उनी विपक्षी दलका नेता पनि गनिन्छन् र पुरानो पार्टी पूर्व प्रधानमन्त्री, त्यसले पनि विरोध गरेन हो गाँठे। कुनै विपक्षी दलले पनि विरोध गरेन, कुनै तपाईँको सरकारी जुन अहिले सत्ता र शक्तिमा छन्, सरकारमा छन्, उनीहरूले पनि विरोध गरेनन्। न रासोपाले विरोध गरे, न विपक्षी दलका नेताहरूले विरोध गरे। सुन्नुहोस् है, सबैलाई तपाईँको देशमा त ब्रह्मलुट गर्नुपर्ने रहेछ नि त। मौका पायो भने लुट्ने रहेछ यिनीहरूले, यो सांसदहरूले। त्यसकारण सबै सांसदलाई 3 करोड नेपाली जनताले तपाईँको सांसद कुन कुन क्षेत्रबाट छन् प्रेसर दिउँ त, तिमीलाई स्वकीय सचिव किन चाहियो, तँलाई स्वकीय सचिव राख्नलाई नेपाली जनताले कर तिरेर पालिदिनु पर्ने, अनि तिमीले तिम्रो सालोलाई, तिम्रो भतिजोलाई, तिम्रो काकालाई, तिम्रो आफन्तलाई स्वकीय सचिव राख्नुपर्ने, अनि कर चाहिँ नेपाली जनताले तिर्दिनु पर्ने, तिरेर त्यो तलबको व्यवस्थापन हामीले गरिदिनु पर्ने हो। यो अप्रिय निर्णयबाट पछाडि हट्न म सम्मान्य प्रधानमन्त्री बालेन शाहलाई हार्दिक आग्रह गर्दछु।
अब यही बिचमा हिजो मन्त्रीमण्डल बैठक बस्यो। बैठक सकिएपछि बालेन शाह र सभापति लामिछानेको चाहिँ भेटवार्ता भएको छ केही समयको लागि। त्यो बिचमा चाहिँ के कुराकानी भयो होला त? यो अर्थमन्त्रीको राजीनामाको विषय अहिले चलिरहँदा उनीहरूको त्यो सम्बन्धी पनि कुराकानी भयो होला कि नभयो होला, तपाईँले यसलाई कसरी लिनुहुन्छ?
होइन, रवि लामिछानेजीलाई के को प्रेसर हो मलाई थाहा छैन, होइन? यो विनाशकाले विपरीत बुद्धि हुनसक्छ है। बालेन शाहसँगको टसल होइन, बालेन शाहसँगको मित्रताले तपाईँको राजनीतिक जीवन सुरक्षित हुन्छ। तपाईँ छुटिएर वा बालेन अलग भएर बालेनजीलाई इन्ची पनि फरक पर्दैन। बालेनको नामबाटै नेपाली जनताले 2/3 बहुमत दिएको र बालेन कार्यकारी प्रमुख सरह प्रधानमन्त्री बनेको। अब कि बार बालेन सरकार भनेर तपाईँले नै भाषण गरे हो।
5 वर्ष बालेन विरुद्ध बालेनलाई स्वतन्त्र प्रधानमन्त्री हाँक्न दिन्छु भनेर तपाईँले नै घोषणा गरेको प्रधानमन्त्रीज्यू, तर तपाईँले चुनेको अर्थमन्त्रीले गद्दारी गरेपछि त्यसलाई लिएर बसिराख्न त, त्यसलाई लिएर हिँडिराख्न त तपाईँको सामान्य प्रधानमन्त्री बालेन शाह सक्दैन नि त। त्यस कारणले बालेन शाहले अर्थमन्त्रीलाई फायर गर्नुभन्दा अर्थमन्त्रीले स्वविवेकले राजनीति सकिसकेका छैन, उमेर भर्खर 50-55 भएको छ, स्वविवेकले राजीनामा दिएर माफी मागेर सरकार बाहिर रहेर प्रधानमन्त्रीलाई सघाउनुपर्छ। तपाईँले गल्ती गरिसक्नुभयो अर्थमन्त्रीजी, तपाईँले गल्ती गरिसक्नुभयो नेपाली जनताको नजरमा। अब बालेन र रविकै आशीर्वाद पायो भने तपाईँ चुनाव जित्नुहुन्न, यदि सच्चिएर तपाईँहरू आउनु भएन भने। राजनीति 2 वर्ष एक कार्यकाल 2 कार्यकालको हुँदैन, उमेर धेरै छ तपाईँको, तपाईँलाई चिन्नुपर्ने नेपाली जनताले चिनिसके र तपाईँको यो अब नाङ्गो अनुहार देख्नलाई नेपाली जनतालाई कुनै ऐना हेर्नु पर्दैन।
अब लामिछानेले अर्थमन्त्रीलाई यसरी नै काखी च्यापेर हिँडे भने लामिछानेको चाहिँ राजनीति भविष्य कस्तो होला त?
त्यो त रविजीले जति पनि नराम्रा पात्रलाई रविजीले अँगालेका छन् त्यसले त उनको राजनीति जीवन तपाईँको अन्धकारमा जाएछ नि, उनीमाथि नै राजनीतिको कालो बादल बढारिँदैछ नि त। हिजो कालो बादल बढारिँदै नै कति लामो समय हिरासत जेलमा बस्नु पर्यो होइन, र अहिले पनि त्यो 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 समस्याबाट यिनी टाढा भइसकेका छैनन् होइन। तर गतिविधि त तपाईँ स्वर्णिम वाग्लेसँग निकटता देखाएर बालेनसँग तपाईँको हुन्छ नि कटुता बढाएर फाइदा छ त रविलाई? रवि लामिछानेलाई बालेनसँग दूरी बढाएर स्वर्णिम वाग्लेसँग तपाईँको निकटता गरेर नजिक भएर बालेन विरुद्ध गतिविधि गरेर बालेनलाई प्रधानमन्त्रीबाट हटाएर स्वर्णिमलाई बनाएर रविको राजनीतिक जीवन सुरक्षित होला त? नभए के को छलफल हो त यो अनावश्यक छलफल? तपाईँले प्रधानमन्त्रीको अफर गरेको, ऊ प्रधानमन्त्री भएको, प्रधानमन्त्री त उसलाई उसको हिसाबले चलाउन दिनु न, हस्तक्षेप के को? तपाईँ पार्टी चलाउनुहोस्। अहिले पनि नेपालको राजनीतिमा तपाईँ पार्टीको सभापति हैसियतले रविभन्दा राजनीति दलको हिसाबले नेताको हिसाबले तपाईँ माथि हो, कार्यकारी प्रमुख न बालेन शाह हो। यति पनि राजनीति बुझ्नु भएन र हतार गर्नुभयो र हुन्छ नि पद लोलुप हुनुभयो भने रविजीको राजनीति भविष्यमा लामो देख्दिनँ।
अब सरकारले चाहिँ सुकुम्बासीलाई जुन जिल्लाबाट आएका हुन् अहिले फेरि त्यही जिल्लामा पुनः फर्काउने व्यवस्था गरिरहेको छ। यसबाट कयौँ सुकुम्बासी चाहिँ एकदमै नाखुस छन्। अब उनीहरू फेरि विरोधमा उत्रिने होला, अनि त्यसपछि अब सरकार विरुद्ध फेरि नारा चल्ला। यसलाई चाहिँ कसरी लिनु भएको छ? के सरकारले यो ठिक गर्दैछ?
होइन, जसको केही पनि छैन उनीहरूलाई सरकारले कहाँ हुन्छ त्यहाँ व्यवस्थापन गर्छ। बस्न नचाहनेहरू म सुकुम्बासी होइन भन्नु पऱ्यो क्या। अब सुकुम्बासी भन्ने अनिखेर तपाईँको 1 करोड आनाको जग्गा पर्ने ठाउँमा गएर कब्जा गरेर बस्दिने कहाँ पाइन्छ त्यसरी? अनि नेपालमा त तपाईँको लाखौँ सुकुम्बासी छन्, सबै आएर काठमाडौँ नै कब्जा गरेर बस्यो भने अनि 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 हुने के त त्यसो भए? सुकुम्बासीले के बुझिदिनु पऱ्यो भने यो केपी ओली प्रचण्ड वा देउवा होइन, यो बालेन सरकार हो क्या, यो ओली सरकार होइन। बालेनले अन्याय सहँदैन पनि, अन्याय गर्दैन पनि। बालेनले ठुलालाई चैन सानालाई ऐन पनि हुन दिँदैन। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ असली सुकुम्बासी हुनुहुन्छ, तपाईँले नसोचेको न्याय पाउँदै हुनुहुन्छ होइन। तपाईँले केपी ओलीलाई पनि विश्वास गर्नु भएन अनिखेर तपाईँ बसिराख्नुभयो। बालेन शाहलाई त विश्वास गर्नुहोस् न, जसले 3 करोड नेपाली जनताको विश्वास जितेको छ। त्यस कारणले जो असली सुकुम्बासी छन् उनीहरूले यो तपाईँले भने जस्तो विरोध गरिरहेको छैनन्। उनीहरूलाई जसरी पनि व्यवस्थापन चाहिएको छ, घर घराडी चाहिएको छ वा तपाईँको लाल पूर्जा चाहिएको छ जोतपोत गरेर खानको लागि। त्यो जोतपोत गरेर खानको लागि थापाथालीको तपाईँको 5 रुपियाँ त जग्गा दिँदैन नि त सरकारले। सुकुम्बासीलाई घर बनाउन र जोतपोत गरेर खानको लागि, घर खेती गरेर खानको लागि थापाथलीको जग्गा वा सिनामङ्गलको जग्गा अनिखेरि वा मनोहरा खोलाको छेउको जग्गा त दिँदैन नि त सरकारले। तपाईँहरूको जन्म कहाँ भएको, स्थानीय ठाउँ कहाँ हो, पालिका कहाँ हो, वडा कहाँ हो, त्यो हेरेर उतै व्यवस्थापन गर्छ नि त। बुझ्नुपर्ने कुरा त्यो हो। किनभने नाम चाहिँ सुकुम्बासी भन्ने, अनि घर तपाईँलाई काठमाडौँको मुटुमा चाहिने, अनिखेरि जोतपोत गरेर खेती गरेर खानालाई पनि यहीँको जग्गा चाहिने भनेर न्यु खोज्नुभयो भने त सरकार कठोर हुन्छ, निर्मम हुन्छ। त्यस कारणले सरकारले पनि सुकुम्बासीलाई अनावश्यक ज्यादती गर्नु भएन। तर मलाई जहाँसम्म थाहा छ तपाईँको सरकार प्रमुख नै अहिले बालेन शाह नै दिनदुखी गरिब जनताको पक्षमा छन्। धेरै लामो समयसम्म तपाईँहरूले यो कठिन अवस्थामा बस्नु पर्दैन, सम्पूर्ण निकास प्रधानमन्त्रीले दिनुहुन्छ।
ओके, अनि आज चाहिँ यो त्रिभुवन विश्वविद्यालयको 76औं वार्षिक दिवसको कार्यक्रम रहेछ हैन?
हजुर,
आज 76औं वर्ष भएछ हैन? आज त्यही कार्यक्रममा सहभागी हुन जान शिक्षा मन्त्री उहाँ पुग्नु भएको रहेछ। अनि त्यही शिक्षा मन्त्री विरुद्ध चाहिँ त्यहाँका केही स्टुडेन्टले नाराबाजी गर्न थालेछन्।
अस्ति भर्खर पनि चितवनमा उनी विरुद्ध कालो झन्डा देखाइएको थियो, आज फेरि नाराबाजी के हुँदैछ? शिक्षा मन्त्रीलाई अहिले किन चाहिँ स्टुडेन्टहरूले नै नाराबाजी गर्दैछन्?
होइन, शिक्षा मन्त्री गएको भए पनि त्यहाँ प्रधानमन्त्री गएको भए पनि त्यो नाराबाजी हुन्थ्यो, किनभने विद्यार्थीहरूमा अहिले पनि त्यो विद्यार्थी युनियन खारेज गरेको धङधङ्गी छ क्या। त्यो जुन टियुमा तपाईँको विश्वविद्यालयहरूमा अहिले पनि दलगत त्यो धङधङ्गी बाँकी छ। त्यो विद्यार्थी युनियन खारेज भयो तर धङधङ्गी बाँकी छ। त्यो काङ्ग्रेस एमाले माओवादीबाट परिचालित त्यो गुन्डाहरूले गरेका हुन्, तिनीहरू डाकाहरू हुन्। सुन्नुहोस्, तिनीहरू विद्यार्थी नै होइनन्। अब यो शिक्षा मन्त्रीको जुन कर नीतिको थियो भने फिर्ता भइसक्यो, फिर्ता भइसकेपछि विरोध गर्नुपर्ने कुनै ठाउँै थिएनन्। अनि विरोध कसले गर्यो भन्दा विद्यार्थीले। विद्यार्थी कसको भन्दा नेकपा एमालेको भातृ सङ्गठन, माओवादीको भातृ सङ्गठन, एमालेको भातृ सङ्गठन। अनि त्यो भातृ सङ्गठनले खाइपाई आएको सुविधा सबै सरकारले छिन्दिएछ, उसले विरोध त गर्ने नै भयो। तर चितवनको विरोधमा चाहिँ शङ्कास्पद छ। हेर्नुहोस्, चितवनमा उनी विरुद्ध जुन विरोध भयो, चितवन जिल्ला एउटा यस्तो जिल्ला हो जुन रासोपाको सबैभन्दा ठुलो गढ भएको जिल्ला चितवन। रवि लामिछानेले 3-3 पटक जितेको जिल्ला चितवन र 2 पटक 3 पटकको चुनावमा एउटा क्षेत्र बाहेक सबै क्षेत्र रासोपाले क्लिन स्विप गरेको जिल्ला, क्लिन स्विप गरेको जिल्ला चितवन। भोट हालेको जनताले भोट हालेका मध्ये 70देखि 80% भोट परेको जिल्ला रासोपालाई, घन्टीलाई भोट परेको जिल्ला चितवन। चितवनमा शिक्षा मन्त्रीको किन त्यो भयो? क्षेत्र कसको? रविको, सोभिता गौतमको। अब सामान्य प्रधानमन्त्री निकट मानिन्छ क्या सस्मित पोखरेललाई। रासोपाको साथीहरूको, रासोपाको कार्यकर्ताको त्यहाँ इन्भल्भमेन्ट नभएको भए वा उनीहरूले सुरक्षा दिन चाहेको भए त्यो 20%ले 80% जुन आफ्नो कार्यकर्ता भएको क्षेत्रमा त्यो विरोध गर्न सक्थ्यो होला नि त। त्यहाँ चाहिँ शङ्का छ। हो, यो खालको गतिविधिबाट चाहिँ पछि हट्नुपर्छ क्या रविजी, किनभने यहाँ तपाईँको स्पष्ट छ दलबाट आएको हुन् रवि लामिछाने र एक्लो जनताले पत्याएको नाम भएको कारणले एक्लो आएको बालेन शाह। त बालेन शाहलाई कम्तीमा 5 वर्ष रवि लामिछानेले सरकार चलाउन दिनै पर्छ क्या, त्यो प्रतिबद्धता जाहेर गरेर आएको र सरकार विरुद्धको कुनै पनि गतिविधि यदि सरकारभित्रैका सदस्यहरूबाट भएको छ भने यो रवि लामिछाने थ्रु भएको हो भनेर जनता स्वतःस्फूर्त रूपले बालेन शाहको पक्षमा जान्छन् के।
यो 4 महिना पनि नहुँदै आएको सरकारलाई ठाउँ ठाउँमा विरोध गर्नुपर्ने सरकारले त्यस्तो के चाहिँ गर्यो होला त?
है तरिका सुन्नुहोस् न, बुझेँ भने 35 वर्ष बुझेँ यो यसले सरकार झन् बलियो हुँदैछ।
जहाँ जानुहुन्छ त्यहीँ, अनि जहाँ सरकार पक्षको मन्त्रीहरू जान्छन् त्यहीँ विरोध भइरहेको छ।
विरोध गरेका अनुहारहरू हेर्नुहोस्, त्यो अनुहारमा तपाईँले हुन्छ नि सत्ता र शक्तिबाट बाहिरिएको आक्रोश देख्नुहुन्छ त्यो अनुहारमा। जसले विरोध गरिरहेछ नि बालेन सरकारको, सुन्नुहोस् न पत्रकार मित्र, जसले विरोध गरिरहेछ नि बालेन सरकारको, त्यो विरोध गरेको अनुहारमा हेर्नुहोस् न, सत्ता र शक्तिबाट बाहिरिएको त्यो तपाईँको एकदमै कालो अनुहार देख्नुहुन्छ उनीहरूको। र आक्रोश स्वरूप लुट्न नपाएको, भ्रष्टाचार गर्न नपाएको र मोजमस्ती गर्न नपाएको कारण काङ्ग्रेस एमाले माओवादीले पठाएको अनुहारहरू प्रष्ट चिनिन्छ त्यहाँ। हो, त्यस्ता पात्रले विरोध गरेछन्। जनता को निक्ले विरोध गरेको देखाउनुहोस् त मलाई एक ठाउँ पनि। स्वतःस्फूर्त रूपले जनताले विरोध गरेकै छैनन्। जनताले जे जे मानेमा विरोध गरे त्यो मानेमा त सरकार सचिएर तुरन्त त्यो निर्णय उल्टाइसकेको छ, जुन हिजोका कुनै पनि सरकारले आसाम गरेकै थिएन। त्यसकारण त ऊ बालेन शाह हो, उसले केही पनि गर्न सक्छ, कुनै पनि मिराकल गर्न सक्छ, कुनै पनि जादु गर्न सक्छ। बुझ्नु भने अहिले उद्योगपतिहरू हेर्नुहोस् त, बालेन शाह भनेपछि कति खुसी छन्, यस्तो उत्साहित छन् नि। उद्योगले हेर्दै गर्नुहोस्, बालेन शाहले त्यसै आफै अघि सरेर सम्पूर्ण क्षेत्रका उद्योगपतिहरूसँग भेटघाट गरेका होइनन्। अरू लुट्न आएको हुन्, आफ्नै सरकारका पनि मन्त्रीहरू तपाईँको सबै इमान्दार छैनन् भन्ने बालेन शाहले थाहा पाइसके। आफ्नै सरकारका सबै मन्त्रीहरू इमान्दार छैनन् भन्ने बालेन शाहले थाहा पाइसके। अझ अर्थमन्त्रीमाथि त उनलाई विश्वासै छैन। सुन्नुहोस् है, यसले गद्दारी गर्छ है, यो चाहिँ तपाईँ काङ्ग्रेस एमाले माओवादी भन्दा पनि घातक छ भन्ने कुरो बुझिसके। त्यसकारण अर्थ मन्त्रालय अन्तर्गतको तपाईँको सम्पूर्ण व्यापारीहरूलाई किता किताको क्या, तपाईँको एउटा अर्ग्यानिक व्यापारीहरूलाई भेटेको छ, अर्को तपाईँको चिया व्यापारीहरूलाई भेटेको छ, जुत्ता व्यापारीहरूलाई अलग भेटेको छ, वा कपडा पोसाकका व्यापारीहरूलाई अर्को अलग भेटेको छ, खाद्यान्न व्यापारीहरूलाई अलग भेटेको छ। सामान्य प्रधानमन्त्री आफै अग्रसर भएर, यसको मतलब उनले सरकारभित्रकै गद्दारहरू पनि चिनिसकेका छन्। बालेन शाहले सरकारभित्रकै गद्दार, पार्टीभित्रकै गद्दारहरूलाई पनि बालेन शाहले चिनिसके। हेर्नुहोस्, समय त लाग्छ नि। अनि उनले आफ्ना आगामी कदमहरू यसै गरी अगाडि बढाएका छन् र आफै एक्टिभ भएर नसुतिकन अहोरात्र खटिएर देश र जनताको पक्षमा लागेका छन्। यस मानेमा नेपाली जनताको जोरदार साथ छ।
नेपाली जनतालाई अहिलेको एज it is समयमा सबैभन्दा बढी विश्वास कसैको छ भने त्यो सम्मान्य प्रधानमन्त्री बालेन शाह नै हो। यस विरुद्ध गतिविधि गर्ने रासोपा होस् कि राप्रपा होस् कि काङ्ग्रेस एमाले माओवादी होस् कि वा जोसुकै होस्, जसले दुष्प्रयास गर्छ त्यो विरुद्ध नेपाली जनता अघि बढ्छन्।
यता बालेन शाहले व्यवसायीहरूलाई भेट्दै गर्दा उता चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डको चाहिँ भेटवार्ता भएको रहेछ हैन। त्यो भेटवार्तामा चाहिँ अब कम्युनिस्टहरू एक भएर चाहिँ वाम शक्तिहरूको एकदम सहकार्य गर्ने र देशलाई चाहिँ अगाडि लाने अथवा बालेन सरकार विरुद्ध अब अर्को आन्दोलन गर्ने समेत यो कुराकानी चलिरहेको रहेछ। यसलाई कसरी लिनुभएको छ?
त्यो कम्युनिस्टहरूको एकता होइन, देशको सबैभन्दा ठुलो हत्याराहरूको एकता हो। एउटा झापा हत्याकाण्ड गरेर तपाईँको वितण्डा मचाएर आएको राजनीतिमा चारचोटि प्रधानमन्त्री भएको, अर्को 17,000को हत्या गरेर नेपाली राजनीतिमा वितण्डा मचाएको, उथलपुथल गराइरहेको प्रचण्ड र ओलीको तपाईँ एकता हो। अपराधी अपराधी बिचको एकता हो। सुन्नुहोस्, हत्यारा हत्यारा बिचको एकता हो, भ्रष्टाचारी भ्रष्टाचारी बिचको भ्रष्टाचारी भ्रष्टाचारी बिचको एकता हो, राष्ट्रघाती राष्ट्रघाती बिचको एकता हो। दुई नेपालको सबैभन्दा ठुलो डाका समूहहरू बिचको एकता हो। यो अवस्था हेर्दाखेरि मलाई इन्डियन फिल्महरू, हिन्दी फिल्महरूको याद आउँछ क्या। जब तपाईँको विभिन्न सहर सहरको वा क्षेत्र क्षेत्रको ठुला ठुला गुन्डाहरू विरुद्ध हिरो जाइ लाग्छ नि, एकपछि अर्को गुन्डालाई हिरोले पछार्दै गएपछि सबै गुन्डाहरू एक ठाउँमा आउँछन् क्या। सुन्नुहोस्, हो त्यसैको ज्वलन्त उदाहरण हो पछिल्लो अवस्थामा नेकपा एमाले नामक र नेकपा माओवादी नामक डाकाहरूको समूह एकै ठाउँमा आएको, बुझ्नुभयो नि। उनीहरूलाई अब यो आएको कारण अहिले सुरुवाती चाहिँ यिनीहरूको स्वार्थको कारण हो। अब काङ्ग्रेससँग मिलेर गर्नुभन्दा बरु कम्युनिस्टलाई दिन्छु भनेर प्रदेश सरकारमा एमालेलाई पनि अलिअलि गरी खान दिउँ, माओवादीलाई पनि अलिअलि गरी खान दिउँ भनेर यिनीहरू अब जति समय छ प्रदेश मार्फत देश लुटौँ भनेर मिलेका हुन् यिनीहरू। एमाले र माओवादी चाहिँ अब जति समय छ प्रदेश सरकार मार्फत सरकार बनाएर हामी मिलौँ र ब्रह्मलुट गरौँ भनेर मिलेका हुन्। अब मानौँ न संघीयता खारेज भइहाल्यो भने पनि यिनीहरूको त्यहाँको सबै सर्वेसर्वा यिनीहरूले लुट्ने तपाईँको जुन कामहरू त्यति बन्द हुन्छन्। अब यो प्रदेश सभा खारेज भएन भने भएन र चुनावमै गयो भने पनि आगामी लुट्नको लागि, भ्रष्टाचार गर्नको लागि जति समय बाँकी छ त्यो लुटौँ भन्नको लागि काङ्ग्रेस र एमाले र माओवादी नामक कम्युनिस्टहरूको, जसलाई मैले डाका समूहहरूको नायिकाहरूको समूह भनेको छु, उनीहरूको मिलन भएको।
आज सरकार सत्तामा आएको पनि 4 महिना भइसक्यो अनि जनताको अपेक्षा चाहिँ यही एमाले काङ्ग्रेस अथवा माओवादीहरूलाई चाहिँ यो नेताहरूलाई जेल हाल्नुपर्ने एकदम म्यान्डेट नै त्यही थियो, सरकारलाई सत्तामा पुर्याउनुको म्यान्डेट नै त्यही थियो। तर सरकार यसमा चुकिरहेको छ, सरकारले सकिरहेको छैन अथवा उनीहरू बिचको उनीहरूसँगको त्यो जुन भ्रष्टाचारको काण्डहरू छ त्यो खोल्न सकिरहेको छैन। सरकार किन डराएको चाहिँ किन होला त?
होइन, काण्डहरू सबै खुल्या छ, फाइलहरू सबै नेपाल प्रहरीहरूसँग तयारी अवस्थामा छ। अब यो अभियोजन एकदम कमजोर लगाइरहेको छ यो महान्यायाधिवक्ता र कानुन मन्त्रीबाट। त्यसकारण म त जो स्पष्ट रूपले भन्छु, यो फितलो अभियोजन लगाउने र तपाईँको समात्ने तर अदालतले छोड्ने प्रक्रिया निरन्तर हुनुभयो भने यसबाट चाहिँ जनता निराश हुन्छन् र यसमा सामान्य प्रधानमन्त्री सचिनुपर्छ जस्तो लाग्छ मलाई। यदि कानुन मन्त्रालयबाट र तपाईँको यो महान्यायाधिवक्ताबाट पनि असहज हुन्छ भने सोनी वाग्लेलाई जसरी फाल्न खोज्नुभएको छ यिनीहरूलाई पनि एक मिनट पनि नकुर्नुहोस्, फालिदिइहाल्नुहोस्। यो बालेन सरकार हो क्या, यो राजसभा सरकार होइन। ल बालेन सरकारले बालेन नीति अनुसार अगाडि चल्नु पर्यो, बुझ्नुभयो नि। र यो अवस्थालाई चाहिँ स्वयं रवि लामिछानेले साथ दिनु पर्यो क्या, बुझ्नुभयो नि। अब जनताको म्यान्डेट ओली प्रचण्ड देउवाहरूलाई जसरी पनि कराबझाप जेलमा हाल भन्ने छ, अनि सरकारले समात्छ, अदालतले छोडिदिन्छ। कहीँ त कमजोरी छ नि, त कमजोरी कहाँ कहाँ छ भन्ने कुराहरू आएपछि सबैभन्दा ठुलो कमजोरी चाहिँ यही संविधान मान्नु नै रासोपा र रवि लामिछाने र बालेन शाहको कमजोरी भयो। यो संविधान त धेरै बुद्धिजीवीहरूले हामीले लिएको र बोलेको धेरै तपाईँको अन्तर्वार्ताहरूमा मिडियामा स्पष्ट भनेका छन्, यो संविधानले ओली प्रचण्ड देउवाहरूलाई कुनै पनि आधारमा कारवाही गर्नै दिँदैन। कानुन पनि त्यसरी बनाएका छन्, संविधान पनि त्यसरी बनाएका छन् भने सत्ता र शक्तिमा अहिले पनि उनीहरूको धेरै ठुलो बाक्लो धङधङ्गी छ क्या। 35 वर्षदेखि यिनीहरूले पुलिस प्रशासन गोजीमा राखेर हिँडे, आफ्नो इसारामा प्रमोसन गर्ने र आफ्नो तागतले तपाईँको यसरी च्याप्पै समातेर फुल्ली छिन्ने काम पनि गरे, यिनीहरूले नै गरे। सुन्नुहोस्, अब यस्तो अवस्थामा तपाईँको त्यही पुलिस प्रशासन त अझै छ नि, त्यो भित्र पनि त माओवादी एमाले काङ्ग्रेसको धङधङ्गी त बाँकी होला नि त।
नुनको चोखो त गर्ला नि हौ गाँठे। यत्रो लामो समयदेखि उनीहरूले यिनीहरूमाथि उपकार गरिदिएका थिए। अदालतमा पनि त्यही छ, प्रधान न्यायाधीश त नियुक्ति गरे, स्वतन्त्रबाट ल्याए, तर न्यायाधीशहरू त सबै उनीहरूले नियुक्ति गरिदिएका छन् नि। उच्च अदालतमा तपाईँको विभिन्न अदालतमा त न्यायाधीशहरू राजनीतिक नियुक्ति एमाले काङ्ग्रेस माओवादीले गरेका हुन्छन् नि त। यो धङधङ्गी त ग्यारेन्टी छ क्या। र हामी छाती ठोकेर के भन्छौँ भने वरिष्ठ अधिवक्ताहरूले पनि भनेछ न्यायाधीशले घुस खान्छन्, हामी खुवाउँछौँ। कन्फ्लिक्ट टु इन्ट्रेस्ट त भयो नि। यस मानेमा यो हुन्छ नि। यसमा मैले भने महान्यायाधिवक्ता र कानुन मन्त्रालयलाई सच्याउनु पर्छ बालेन शाहले, र अर्थमन्त्रीलाई त किन्तु परन्तु नभनी फायर नै गर्नुपर्छ क्या। उसले राजीनामा दिएन भने अर्थमन्त्रीलाई एक मिनट पनि राख्नु हुँदैन। जति राख्यो अहिले उसले पदै जान लाग्यो भनेर अब म सचिन्छु प्रधानमन्त्रीज्यू भन्छ भने पनि यसले मसँग यसरी तपाईँको सार्वजनिक मलाई निकाल्न खोजेको थियो, यसलाई म प्रक्रिया पुऱ्याएर ढाल्छु, यसलाई म सकाउँछु भन्ने रणनीतिमा यो स्वर्णिम वाग्ले लाग्न सक्छ। त्यसकारण दायाँ बायाँ नसोचिकन यो अर्थमन्त्रीलाई चाहिँ रविको चिन्ता नगरिकन क्या केही पनि बिगार्नै सक्दैन रविले। तपाईँमाथि रविले षड्यन्त्र गर्ने बित्तिकै सकिने रवि हो क्या प्रधानमन्त्रीज्यू, तपाईँलाई इन्ची फरक पर्दैन, किनकि तपाईँलाई प्रधानमन्त्री बनाउँछु भने छाती ठोक्ने नै त्यही रवि लामिछाने हो। अनि उसैले हटाउन षड्यन्त्र गऱ्यो भने जनताले रविलाई पनि बाँकी राख्दैनन्। यो कुरो रविले राम्रोसँग बुझेका छन्। त्यसकारण यो अर्थमन्त्री त कुनै पनि हालतमा नराख्नुहोस्, किनभने तपाईँले आज अर्थमन्त्रीलाई दिएको काउन्टर अर्थमन्त्रीको यहाँ झन् बिजेको होला, अनि ऊ नेपालमै सबैभन्दा घमण्डी, कहिले कोहीसँग नझुक्ने स्वभावको छ र यो स्वर्णिम वाग्ले। अनि तपाईँले दिएको यो चोट उसले बिर्सिँदैन, समय आएपछि म प्रहार गर्छु भनेर बसिरहेको हुन्छ। यस्ता खालको साँपलाई दुध खुवाएर नपाल्नुहोस् प्रधानमन्त्रीज्यू, तुरुन्त अर्थमन्त्रीलाई हटाउनुहोस् अनि आफ्नो कार्यकाललाई अझ सफल बनाउनुतिर अगाडि बढ्नुहोस्।
अब अहिले नेपाली काङ्ग्रेस चाहिँ फेरि फुट्ने तर्कारमा छ हैन। काङ्ग्रेसभित्रकै नेताहरूले गगनलाई जेल हाल्नुपर्छ भन्ने समेत अभिव्यक्ति दिएका छन्। यही बीचमा चाहिँ देउवा नेपाल फर्किँदैछन्। उनले चाहिँ दलप्रति प्रतिशोध साधिएन भने चाहिँ म नेपाल आउँछु भन्दैछन्। अनि उनको फ्यामिलीप्रति नै सरकारले रेड कर्नर नोटिस जारी गर्दा पनि उनीहरू अझै पनि नेपाल फर्केका छैनन्। अब देउवाको चाहिँ के होला? देउवालाई नेपाल फर्किने बित्तिकै सरकारले जेल हाल्ला कि नहाल्ला? अनि यो सभापति जुन अहिलेका सभापति छन् गगन थापा, उनलाई पनि उनकै पार्टीभित्र चाहिँ लखेट्ने जुन चलिरहेको छ, त्यो चाहिँ के होला? अब देउवाले उताबाट नै यो काङ्ग्रेसको जुन दल छ उसलाई नेतृत्व गरिरहेको हो कि के लाग्छ तपाईँलाई?
होइन, आरोप चाहिँ के लगायो भने गगन थापालाई काङ्ग्रेस भित्रका बालेन शाह भने तिनीहरूले आरोप लगाएको र गगन थापालाई जेल हाल्नुपर्छ भने त्यो लाउने चाहिँ तपाईँको त्यो सिन्धुपाल्चोकतिरको एउटा के बस्नेत भन्ने छन् र दुई चारजना अझै त्यो खड्का र बस्नेतहरू छन्। त्यो उनले चाहिँ केसम्म भन्यो भने गगन थापा भनेको काङ्ग्रेसभित्रको बालेन शाह हो भने त्यसो भए त काङ्ग्रेसी युवाहरूले गर्व गर्नुपर्छ। यदि गगन थापा काङ्ग्रेसभित्रको बालेन शाह हो भने तपाईँहरूमा रति पनि बिपीले दिएको सिद्धान्त हिँडेको छ र तपाईँहरू नेपाली काङ्ग्रेस भने खुरुक्क गगन थापातिर लाग्नुहोस्। नेपालको बालेन शाह एउटा यस्तो नाम हो जसलाई 3 करोड नेपाली जनताले साथ दिन्छ। अब तपाईँ गगन थापा काङ्ग्रेसभित्रको बालेन शाह हो भने त नेपाली काङ्ग्रेस पूर्ण रूपले तपाईँको गगन थापाको सिकन्जामा छ। त्यस कारणले यो आरोप स्वीकार्नुहोस् गगनजी र अगाडि बढ्नुहोस्। काङ्ग्रेस फुटे पनि, एमाले फुटे पनि, माओवादी फुटे पनि अब नेपाललाई, अब नेपाल र नेपालीलाई खासै केही फरक पर्दैन, हामीलाई फाइदा नै हुने हो। सुन्नुहोस् है, यहाँ काङ्ग्रेस फुटे पनि हामीलाई फाइदा नै हुने हो, किनकि काङ्ग्रेस फेरि बलियो भएर आउला र बहुमत ल्याउला वा दुई तिहाई ल्याउला, वितण्डा मचाउने यही देशमा हो यिनीहरूले। यो अपराधीहरू त फुट्नुपर्छ, यिनीहरूलाई त कार्यकर्ताले लखेट्नुपर्छ वास्तवमा भन्ने हो भने। अझ यो सिलसिला चाहिँ एमालेमा सबैभन्दा बढी हुनुपर्छ, माओवादीमा सबैभन्दा बढी हुनुपर्छ। त्यस कारण यसलाई हामी त्यति लामोतिर नजाउँ। कुरा शेरबहादुर देउवाको रह्यो। शेरबहादुर देउवा नेपाल फर्किने कुरा जुन छ, चौतर्फी दबावको बिच यिनी फर्किन लागेका छन्। अब नेपालमा भएको बाँकी बचेकुचेको प्रपर्टी पनि फेरि लिएर यिनी विदेश भाग्न पनि सक्छन्, पलायन हुन पनि सक्छन् बिरामी भएको नाममा। सुन्नुहोस् है, यस मानेमा उनले आउने बित्तिकै एयरपोर्टबाटै प्रहरी नियन्त्रणमा पर्छ। हतकडी लाउँछ कि लाउँदैन त्यो चाहिँ मलाई थाहा छैन, किनभने पूर्व 5 चोटि प्रधानमन्त्री भएको मान्छे हो, एयरपोर्टमै हतकडी लगाइहाल्ने हिम्मत चाहिँ प्रहरीहरूले नगरे होला। तर मेरो विचारमा चाहिँ के छ भने ऊ अभियुक्त हो, उनीमाथि आरोप छ, उसलाई हतकडी लगाएरै तपाईँको एयरपोर्टबाट सिधै हिरासत लानुपर्छ र उनीमाथि जिरो लेभलबाट फेरि छानबिन हुनुपर्छ, होइन? अब सरकारले मलाई पक्राउ नगरोस्, प्रतिशोध नसाधोस्, प्रतिशोध सरकारले साध्दैन। सरकारले तपाईँमाथि छानबिन गर्छ, अपराधी देखेर जेल हाल्छ।
तपाईँलाई नेपालमा ग्रान्ड welcome गर्न चाहन्छ नेपाली जनताले, त्यो पनि एयरपोर्टबाटै हतकडी लगाएर हिरासतमा लगेको हेर्न चाहन्छ। त्यो हिम्मत गर्न म बालेन सरकारलाई र नेपाल प्रहरीलाई हार्दिक आग्रह गर्दछु।
ओके, अब हामी लागौँ हाम्रो हर्क साम्पाङतर्फ। हर्क साम्पाङलाई चाहिँ अस्ति जनकपुरबाट लखेटेपछि उनी फेरि हिजो लाइभ आएर उनले जातीय राजनीति त पहिला गर्थे गर्थे होइन, बालेन शाहलाई राई लिम्बूले भोट दिन्छ र भन्ने जस्ता अभिव्यक्ति दिइरहेका हर्क साम्पाङ हिजो फेरि लाइभ आएर उनले के भने भन्दाखेरि अस्ति जब उहाँलाई चाहिँ जनकपुरबाट लखेटियो उनीहरूलाई पहिला सुरु त भारतीयको ट्याग दिए होइन, अनि त्यसपछि हिजो चाहिँ के भने उहाँले भन्दाखेरि चाहिँ बारा क्षेत्र, बारा पाथिभरा अनि बारा हलेसी चाहिँ हाम्रो आँगन, घरको आँगन जस्तो हो। अब हामीलाई जहाँबाट लखेटियो उनीहरू त्यहाँ आयो भने चाहिँ उनीहरूलाई हामीले त्यस्तै गर्दा के होला, यो त उनले सिधा तरिकाले एउटा धम्की जस्तै पनि दिए। अब
अब जहाँ नेपाली हर्क पुग्यो त्यहाँ नेपाली जनताले उसलाई राम धुलाइदिनु पर्यो। एउटा जिम्मेवार नेताले तपाईँको त्यहाँ कुनै सङ्गठनले गरेको होइन, नेपाली जनताले गरेको। तपाईँ हिजो
होइन, तपाईँको अन्तर्वार्ता मैले हेरेको थिएँ, पाथिभरालाई ढोगेपछि चाहिँ हर्क साम्पाङ सुध्रिए भन्नुभएको थियो तपाईँले।
यो नसुध्रिने रहेछ। यो यसले सबैभन्दा पहिले त इन्डियन भन्ने जुन जवाफ दिए नि ती सबै त्यहाँ नेपाली युवाहरू हुन्, बुझ्नुभयो नि। अब हिजो तपाईँले गरेको गतिविधि हेर्नुहोस् हर्कजी, है, हिजो तपाईँले गतिविधि हेर्नुहोस्, तपाईँले हिजो गरेको गल्तीको सजाय आज पाउनुभयो। जुन आज जुन यो धम्की दिनुभएको छ नि, हलेसी र पाथिभरा र कता कता धम्की दिनुभएको छ नि, तपाईँलाई तीको जनताले राम धुलाइदिएर धपाउँछन्, बुझ्नुभयो नि। तपाईँको के नै छ र त्यहाँ जनसङ्ख्या? जातीय कुरा गर्नु छ भने तपाईँले नेपाली जनगणनामा आफ्नो जाति कति प्रतिशत छ त्यो हेरिदिनुहोस्, त्यसमा पनि तपाईँलाई समर्थन गर्ने कति प्रतिशत छ त्यो हेरिदिनुहोस्। अब यो गिरोध लडाउने दायाँ बायाँ कुरा गर्नुभयो भने जहाँ पुग्नुभयो ती नेपाली जनताले ठोक्न सक्छन्, ती ठोक्न सक्छन्। यो धम्की होइन नि, यो यथार्थ बुझ्नुहोस्। यो जात जाति लडाएर नेपालमा प्रचण्डले 20 वर्ष राजनीति गरिसक्यो, अब तपाईँले लडाएर यो राजनीति गर्न सक्नुहुन्न हर्कजी। सचिनुहोस् भने तपाईँ सचिनुहोस्, तपाईँको खाँचो छ यो देशलाई, तर सचिनु भएन, धम्की दिँदै हिँड्नुभयो भने हामी केही पनि भन्दैनौँ, यो निर्णय नेपाली जनताले गर्छन्। अब कालो देख्नु पऱ्यो, जनकपुर जानुभयो तपाईँले कालो देख्नुभयो, हल्का कालो देख्नुभयो, कालो देख्नु भएन थाहा छैन, तर उसको नामबाट तपाईँले उसलाई इन्डियन भनिदिनु भयो। अनि तपाईँ हर्क साम्पाङ, तपाईँलाई के चाइनिज भनिदिने नेपाली जनताले? अनि नेपाली को त त्यसो भए? यस्तो खालको यो तपाईँको विवादास्पद अभिव्यक्ति दिएर अनावश्यक रूपले तपाईँको दिनमा 50वटा 100वटा स्ट्याटस लेखेर यो देशलाई फेरि द्वन्द्वमा तपाईँको हिँडाउने दुष्प्रयास नगर्नुहोस् हर्कजी। मेरो
हर्कको राजनीति कहाँ पुग्ला अब यही चालाले हर्क अगाडि बढ्यो भने चाहिँ?
हर्क सकिन्छ नि, पत्ता साफ हुन्छ, यो कोही घरको न घाटको हुन्छ यो।
सकिन्छ
यसलाई धरानबाट जनताले लखेट्न थालिसक्यो भने
भनेपछि आफ्नै क्षेत्रबाट लखेट्न थालिसक्यो हर्कलाई।
अनि लखेट्न थालेन त। रुबी ठाकुरको क्षेत्र होइन जनकपुर, जनकपुर उसको आफ्नै क्षेत्र भएन, लखेटेन नेपाली जनताले। गल्ती स्वीकारेर माफी माग्नुको साटो न्यु खोज्ने। अनि कम्तीमा तपाईँको पर्सेन्टेज हेर्नु न हौ, जनगणना हेरेर हिन्दूहरूको पर्सेन्टेज हेर्नु र तपाईँले जे मानिराख्नुभएको छ त्यसको पर्सेन्टेज हेर्नु न इसाईको पर्सेन्टेज। अनि कसको उक्साटमा आएर बोलेको त भन्दा यसो बेलुका खाएको बेलामा अलिकति मातेर पनि बोल्न सक्छन् यिनले।
अब उनकै पार्टीबाट चाहिँ के भन्ने आवाज उठिरहेछ भन्दाखेरि मधेसको छोरीलाई हामीले नै उपसभामुख बनायौँ होइन, अब त्यही हामीले त्यस्तो गुण गर्दा लगाउँदा लगाउँदै पनि हामीलाई नै त्यहाँबाट लखेटियो। अब यस्तो गर्दाखेरि चाहिँ हामीले चाहिँ के पायौँ त? अब यसरी हामीले जनकपुरको एउटा छोरीलाई नै उपसभामुखमा उठाएर चाहिँ हामीले के पायौँ भन्ने एउटा छुट्टै खालको आवाज उठिरहेको छ।
अनि गल्ती स्वीकार्नु पर्यो, तपाईँहरूले गरेको गल्ती स्वीकार्नु पर्यो। जानकी मन्दिरमा यो हरकत हुनु हुँदैन थियो, दुःखद हो, तर यो त तपाईँको हिजोको विगतको गल्तीलाई कोट्याएर गरिएको हो नि त। तपाईँ खुलेआम नेपालको राष्ट्रिय जनावर हिन्दूहरू 81% हिन्दूले आमा लक्ष्मी माता मान्छ, त्यो गाई काटेर खानु पाउनुपर्छ भन्ने पात्रलाई महासचिव बनाएर हिँड्नु भएको छ। तपाईँले त्यो ठेस पुऱ्याएको होइन 81% हिन्दूहरूलाई, अनि त्यसमा तपाईँ माफी पनि नमाग्ने, उल्टो जोडी खोज्ने, न्यु खोज्ने, अनि अनेक टिका टिप्पणी गरे, त्यसको पछि नेपाली जनता लाग्दैनन् क्या। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने प्रधानमन्त्री बालेन शाहलाई 3 करोड नेपाली जनताको साथ छ, उनी वैदिक सनातन पद्धति अनुसार अगाडि बढिरहेछन्। तपाईँ पनि बढ्नुहोस् न, हातेमालो गर्नुहोस्। तर तपाईँ बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ, बाहुन छेत्री कहाँको इन्डियाको भन्ने समूहहरूलाई बोकेर हिँड्नुहुन्छ। हिन्दूहरूलाई हिन्दूको चाडपर्व नमान भनेर तपाईँ आफै अभिव्यक्ति दिनुहुन्छ।
हिन्दूहरूलाई तपाईँको डाँडा कटाइन्छ, लखेटिन्छ भन्ने समूहलाई बोकेर हिँड्नुहुन्छ। अनि तपाईँलाई कहाँ जानकी मन्दिरमा वा यस्ता मन्दिरहरूमा दर्शन गर्न दिन्छन् त? सबै तपाईँको मैले भने नि पहाडतिरका जस्तो भइगयो नि छोडिदिउँ न त भनेर छोडिदिँदैन क्या, तराईतिर ठोक्छन्। अझ तपाईँ जानु भएन त्यहाँ।
अनि पशुपतिमा चाहिँ उहाँलाई जान रोकिएन, पाथिभा के अरे सरी उहाँ जनकपुरमा चाहिँ रोकियो, यो चाहिँ किन होला त?
यस्तो छ
पशुपति पनि एउटा हिन्दू धार्मिकै मन्दिर मानिने गर्छ।
होइन, उनी सच्चिन खोजेको भने स्वागत छ, तर अहिले जुन उनले अभिव्यक्ति दिए हामीले पनि यसो गरे जस्तै गरे के होला भन्नुको मतलब त उसले त्यो लगो लगो तपाईँ 52% तराईवासीलाई चिढाएको हो नि त उसले, होइन? तपाईँको 81% हिन्दूलाई चिढाएको हो नि त। अनि यो नेपालको राजनीतिमा 81% हिन्दू, 81% हिन्दू र 90% भन्दा बढी ओमकार परिवारलाई चिढाएर यो हर्क सामग्री यो देशको प्रधानमन्त्री चाहिँ कसरी बन्छ अरे हौ? कस्तो लेडे मूर्ख रहेछ यो मान्छे, किन नबुझ्या हो? त्यसैले मैले यिनीमाथि भन्ने गरेको छु, तिमी भिडबाट लड्न आँटेको त्यस्तो राँगो हौ जसलाई जनताले काँध थाप्न सक्दैनन् वा प्रशंसक वा हामी जस्तो एउटा शुभचिन्तकले काँध थाप्न सक्दैनन्। राम राम मात्रै भन्न सक्छु।
ओके मनोज सर, अब लागौँ तपाईँहरूकै एउटा अभियानतर्फ। तपाईँहरूले चाहिँ पहिलेदेखि नै सरकारलाई राज संस्था चाहिन्छ भन्दै झकझकाउँदै आउनुभएको छ हैन?
हजुर
अब यही क्रममा चाहिँ तपाईँहरूले राज संस्थाको कति महत्त्वपूर्ण छ अथवा कति जनताले राज संस्था खोजिरहेका छन् भनेर चाहिँ तपाईँहरूले सिग्नेचर अभियान एउटा सुरुवात गर्नुभएको छ।
हजुर,
अब तपाईँले चाहिँ यसमा 12 लाख सिग्नेचर पुर्याउने र अन्तिममा चाहिँ बालेन सरकारले एक म क्वेसन सक्छु, अन्तिम हस्ताक्षर चाहिँ तपाईँले बालेन शाहबाट नै गरिन्छ हामीले भनेर एउटा अभियान सुरु गर्दै हुनुहुन्छ।
1 करोड 12 लाख, कम्तीमा 1 करोड 12 लाख सिग्नेचर पुर्याउने अभियान छ हाम्रो।
तपाईँलाई के लाग्छ यो अभियान सफल हुन्छ अथवा यो अभियान सफल भएपछि राज संस्था पुनर्स्थापना हुन्छ? अनि यो पुनर्स्थापना भएपछि चाहिँ एउटा पूर्व राजा ज्ञानेन्द्र शाह नै राजा बन्छन् कि अथवा उनको नाति हितेन्द्र देव शाह अथवा उनका पिता जुन छन् उनी राजा बन्छन्, के लाग्छ तपाईँलाई?
तपाईँ अलि लामो जानुभयो तपाईँ। यो राजासहितको प्रजातन्त्रको लागि, वैदिक सनातन हिन्दू अधिराज्यको लागि पवित्र मनदेखि नेपाली जनताबाट उठेको आवाजलाई आत्मसात गर्दै जनताको हस्ताक्षर महाअभियान, जनताको 1 करोड प्लस हस्ताक्षर महाअभियान हामीले सुरु गरेका हौँ। हेर्नुहोस्, अब यो अभियान अहिले हामीले सुरु राम्रोसँग भइसकेकै छैन, तर यसको तरङ्ग यस्तो आइसक्यो कि हरेक विपक्षीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। अब तपाईँको एमाले काङ्ग्रेस माओवादी भित्रकै सांसद लडेका मान्छेहरूले भटाभट साइन गर्न आउन थालिसके, सिग्नेचर गर्न आउन थालिसके। हामीले त्यो रजिस्टर जुन छ त्यो 1 करोड 12 लाख प्लस नेपाली जनताको हस्ताक्षर पुरा गर्ने रजिस्टर त्यो जनतालाई दिन भ्याएका छैनौँ। जिल्ला जिल्ला, वडा वडा, तपाईँको क्षेत्र क्षेत्र, गाउँ गाउँ, टोल टोलमा यति धेरै डिमान्ड छ, त्यो दिन भ्याएको छैन। अब यसैलाई आत्मसात गर्दै म अब मेची महाकाली कम्तीमा जहाँ जहाँ प्लेनहरू जान्छन् त्यो जिल्लामा पुगेर तपाईँका म आफै पुगेर यो के छ त जनताको राय बुझेर सम्पूर्ण तपाईँको प्रक्रियाहरूको भिडियो मार्फत सार्वजनिक गर्दैछु। हरेक नेपाली जिल्ला पुग्ने प्रयास रहेको छ। मेरो अर्को हप्ताबाट म अब मेची महाकाली टुरमा हिँड्दैछु। हेर्नुहोस् है, अब यो पवित्र मनले गरेको यो मेरो कुनै एक व्यक्तिगत संस्था, एकजना व्यक्ति, कुनै राजनीतिक दल, कुनै अभियान मात्रले खोलेको होइन। यो 3 करोड नेपाली जनताको अभियान हो र यसमा सबैलाई उत्तिकै अधिकार छ र उत्तिकै सक्रिय हुनुपर्ने चाहिँ म जोरदार माग गर्दछु सबै नेपाली जनताहरूलाई, बुझ्नुभयो नि। र यो अभियान ले एउटा सन्देश, अर्को सन्देश के दिन्छ भने राजनीति भनेको, सुन्नुहोस् है, यो पवित्र कार्य भनेको जनतासँग लिएर जनतालाई दिने कार्य हो, बुझ्नुभयो नि। अब कहाँबाट आउला यो सहयोग भन्ने कुराहरू होला, यो जनताले सहयोग गर्छन् र जनताकै हस्ताक्षर हामी लिन्छौँ अनि जनताकै लागि तपाईँको राजासहितको प्रजातन्त्र स्थापना हुन्छ। त्यसकारण यो हामीले एउटा एकदमै सोची सम्झी प्लान बनाएर गरेको र यो अभियान सुरु गर्छु भनेर मैले सामान्य प्रधानमन्त्री बालेन शाहको जुन चैत्र 13 गतेको 2082 चैत्र 13 गते जुन शपथ गर्नुभयो, त्यो शपथ ग्रहणकै दिन हामीले भिडियो मार्फत र स्ट्याटस मार्फत घोषणा गरेका थियौँ कि अब हामी 1 करोड 12 लाखको जनताको हस्ताक्षर महाअभियान सुरु गर्छौँ भनेर। जब उहाँको 100 दिन पुग्यो त्यसपछि हामीले यो गतिविधि अगाडि बढ्यौँ र आज यो तरङ्ग पुग्यो।
तरङ्ग भएकै कारणले तपाईँले प्रश्न सोध्नुभएको छ। यो 3 करोड नेपाली जनताकै नै अभियान भएको हुँदाखेरि यसलाई असफल हुने छुट छैन। राजासहितको प्रजातन्त्र स्थापना गरेरै छोड्ने हो। त्यो 3 करोड नेपाली जनता नै यसमा जुरुक उठेर साथ दिन्छन् भन्ने हामीले विश्वास लिएका छौँ।
अब यहाँ राजावादी राजावादी नै दुईटा धार बनिसकेको छ। एकतर्फ तपाईँहरूले यो अभियान गर्दै हुनुहुन्छ भने अर्कोतर्फ साई युवा शक्तिले पनि आफ्नो छुट्टै यो हस्ताक्षर अभियान सुरु गरेका छन्।
होइन, यो छुट्टै छैन, यो एकै ठाउँ छ। उहाँले चाहिँ त्यो लेटर प्याडमा आफ्नो नाम राख्नु भएको छ, तर बाहिर भन्दाखेरि जनताको हस्ताक्षर महाअभियान नै भन्नुभएको छ। त जनताको हस्ताक्षर महाअभियान उहाँले भन्नुभएको छ। अब यस मानेमा उहाँ चाहिँ फेरि एकदमै जुझारु र सदा सर्वदा देश र जनताको पक्षमा लाग्ने र राजासहितको प्रजातन्त्र बाहेकको राष्ट्रपति चाहिँदैन, अब राजा बाहेक अरू केही मान्दैनौँ भनेर उहाँ लगातार आन्दोलन गरिराख्ने एउटा नेतृत्वकर्तामा पर्नुहुन्छ पशुपति खड्काजी। उहाँलाई एकदम ग्रान्ड welcome गर्छु। तपाईँले कम्तीमा जनताको हस्ताक्षर भनिदिनु भएको छ। तर मेरो अझै पनि अभिन्न मित्र र हाम्रो जुन एकता छ, अब यसलाई आत्मसात गर्नुहुन्छ भने त्यो लेटर प्याड पनि नगर्नुहोस्। साई युवा शक्ति भनेकै के अरे तपाईँको पशुपति खड्काजी हो। अब पशुपति खड्काजीकै अनुहार अगाडि आएपछि त्यसै साई युवा शक्ति भनेर नाम अगाडि आउँछ कि। जस्तै अहिले मनोज सापकोटा भन्ने बित्तिकै वीर गोर्खाली मिडिया भन्छ नि मान्छेले, होइन? त्यसै पशुपति खड्का भन्ने बित्तिकै साई युवा शक्ति भनिहाल्छन्। र यथास्थितिमा मैले फेरि पनि दोहोऱ्याउँछु तपाईँलाई, 3 करोडै नेपाली जनताको साथ पाउनलाई हामीले लेटर प्याड होस् कि कुनै कोही नाम होस्, हाम्रो कुनै सङ्गठन छ र त्यो नाम राख्नुभयो भने काङ्ग्रेसभित्रका, एमालेभित्रका, माओवादीभित्रका र विभिन्न सङ्घ संस्थामा बसेका पात्रहरूले अर्काको लेटर प्याडमा आएर साइन गर्दैनन् के। यसले असफलको बाटो अँगाल्छ। त्यसैले हामीले अलिकति मन ठुलो गरौँ, छाती ठुलो गरौँ, आउनुहोस्, नेतृत्व तपाईँले नै गर्नुहोस्। मैले रत्नपार्कको शान्ति बाटिकाको भाषणमा पनि भनेको छु, नेतृत्व तपाईँ नै गर्नुहोस् है, तर यसलाई जनताको महाअभियान बनाऊ भनेर मैले त्यहाँ पनि घोषणा गरेको छु। अनि यस कारणले यो सामान्य कुरा मात्रै अलिकति फरक छ, नभए समग्र सबै कुरा हाम्रो एउटै छ। उहाँलाई पनि शुभकामना छ र हाम्रो अभियानले चाहिँ 1 करोड 12 लाखको हस्ताक्षर चाहिँ पुरा गर्छ, यो मेरो आत्मविश्वास हो। किनकि यसको सङ्कल्प हामीले गरेका हौँ र यसमा समग्र देशभक्त राष्ट्रवादी राजावादीहरूको साथ छ।
यो अभियान तपाईँहरूले सुरु गर्दै गर्दा यो अभियान तपाईँहरूले जुन सुरु त गर्नुभयो, यसबारेमा राज संस्थाभित्रका राजालाई चाहिँ कतिको यो बारेमा थाहा छ कि तपाईँहरूले यो आफू खुसी गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, राजालाई यो देशको राजा हुनु छ छैन त्यो चाहिँ मलाई थाहा छैन, तर नेपाली जनता र यो माटोको लागि राजा आवश्यक छ। त्यसकारण कुनै पनि कुरो हामीले त उहाँलाई र हिन्दूहरूले नेपालका राजालाई विष्णुको अवतार मान्छन्, हिन्दू सम्राट मान्छन्। यो राजाको आवश्यकता नेपालमा मात्रै छैन। यो तपाईँको 1.5 अरब जुन भारतमा हिन्दूहरू छन् नि, त्यहाँ 1.5 अरब भारतमा जनसङ्ख्या छ नि, त्यहाँका करिब करिब 1 अरब जनतालाई नेपालमा राजा चाहिएको छ। मेरो कुरा के हो भने उहाँहरूले हाम्रो राजालाई, राजा ज्ञानेन्द्रलाई हिन्दू सम्राट भनेर घोषणा गरिसकेका छन्। त्यसकारण यो मुलुकको आवश्यकता हो क्या राजा। उहाँलाई हामीले सोधेका छैनौँ, तर यो नगर भनेर पनि हामीलाई कहीँबाट आदेश आएको छैन। यो स्वतःस्फूर्त रूपले जनताले उठेर राजतन्त्र स्थापना गर्नलाई अभियान चाल्छन् भने यो नगर भनेर राजाले भन्दै भन्नुहुन्न नि, राजा सबैका साझा हुन्। र हामीले फेरि कुनै एक संस्थाले यो एजेन्डा बोकेको छैन, यो त नेपाली जनताले बोकेको एजेन्डा भएको कारणले राजाको यसमा सम्पूर्ण रूपले मौन रूपले साथ सहयोग छ भन्ने हामीले आत्मविश्वास बोकेर अगाडि बढेका छौँ। यो कार्य हामी एक वर्षभित्र जसरी पनि पुरा गर्छौँ,
अनि तपाईँको अन्तिम हस्ताक्षर बालेन शाहको हामीले लेख्छौँ भनेर तपाईँ अगाडि बढ्नुभएको छ। बालेन शाहले हस्ताक्षर गर्छन् त?
100% गर्छन्। मैले मेरो
किन तपाईँलाई चाहिँ लाग्छ कि बालेन शाहले हस्ताक्षर गर्छन् र बालेन शाह राजावादी हुन् भन्ने चाहिँ तपाईँलाई किन लाग्छ?
होइन, उनी नेपालमा यो दलपति दलबाट आएका राष्ट्रपति भन्दा यो राष्ट्र निर्माणका सन्ततिलाई राजा बनाउन चाहन्छन्। यो ढुक्क हुनुहोस्, उनी मेरो अभिन्न मित्र पनि हुन्, नजिकका साथी पनि हुन्, उनी राजासहितको प्रजातन्त्रको पक्षमा छन्। अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा उनको अडान छ भने यो दुइटै कुरालाई समन्वय गरेर मिलाएर लान सकिन्छ। त्यसैले त उनी राष्ट्रपतिप्रति खासै त्यो हुन्छ नि, त्यो सम्मान नभएरै होला बेला बेलामा प्रधानमन्त्रीले राष्ट्रपतिलाई अपमान गरौँ भन्ने न्युजहरू सुन्दै हुनुहुन्छ होइन। त्यसकारण बालेन शाहले अभिभावकको रूपमै राजालाई मात्रै देख्छन् क्या, अरू कसैलाई देख्दैनन्। त्यसकारण अन्तिम सिग्नेचरकर्ता सम्माननीय प्रधानमन्त्री बालेन शाह नै हुन्छन्। तपाईँ लाहा छाप लगाइदिनुहोस्, यो कार्य म एक वर्षभित्रमा पुरा गरेर देखाउँछु।
हस् मनोज सर, समाज र संवादको लागि धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद।